सो हाम्रो पहिलो हुनुहुन्छ, कसको आँखा होला त यो?
पूजा शर्मा।
हो त, मजाले हेर्नुहोस् है।
जसो हिरोइन नै हुनुहुन्छ।
हिरोइन नै हुनुहुन्छ।
हिरोइन हो भने त पूजा नै।
पूजा नै हो?
हजुर।
केही चेन्ज गर्नु मन छ भने गरिहाल्नुहोस् है।
होइन, पूजा नै हो ल।
स्योर सर्ट न भएन भने, मिलेन भने के होला?
जस्तो लाग्यो मलाई चाहिँ। सरी भन्ने मिलेन भने चाहिँ।
पूजाजी रिसाउनुहुन्छ नि फेरि, होइन?
रिसाउनुहुन्न?
मिलेन भने त यो त चिन्ने भएर ल हेरौँ है त ल।
खै हेरौँ त, जुम आउट गर्नु त। हो नै।
सो उहाँको बिहेकै फोटो छ, के छ भने तपाईँ भन्नुहुन्छ निम्तो आएन, उहाँ भन्नुहुन्छ पललाई निम्तो पठाएर नि आउनु भएन।
हजुर।
तपाईँले निम्तो आएन भनेपछि नि हामीले फेरि सोद्धा होइन निम्तो पठाएको हो भन्नुहुन्छ। यो कुरो चाहिँ के हो क्या तपाईँहरूको?
सुन्नुहोस् अमिषाजी, उहाँको बिहे भएर अब बच्चा पाउने बेला भइसक्यो, हामी त्यो क्वेसनमा नजाउँ होइन। मैले पनि कुरा भनिसकेको छु। निम्तो उहाँले त्यही त निम्तो अब नआएर नै हो, फोन नआएर नै हो। फोन आएको भए चाहिँ मलाई थाहा हुन्थ्यो यो कुरा। अब बरु बेबी कहिले सोध्नु होला उहाँलाई,
अब बेबीको लागि चाहिँ उसमा चाहिँ बोलाउनु पर्यो पूजाजी,
अब बोलाउनु होला है, बच्चा जन्मी
मलाई निम्तो दिनु होला, न्वारानमा चाहिँ बोलाउनु होला पलजीलाई।
न्वारानमा होइन, बोलाउनु होला अनि फोन गर्नु होला एककल या कसैलाई भनिदिनु होला।
म जुन महोत्सवमा भए पनि या फाइन।
न म दौडिहाल्छु म त।
अर्कोमा जाउँ।
यो त म नै हो, पल शाह नै हो।
पल शाह नै?
पल शाह एकदमै Real real.
रियली? Really?
हो कि होइन र? म छु कि छैन त्यहाँ भन्नुहोस्।
तपाईँ हुनुहुन्न?
ए म होइन, त्यसो आकाशी हुनुहुन्छ ल। म होइन भनेछु ल।
तपाईँलाई हिँड्दिन पर्छ कि हेर्नुहुन्छ?
होइन, यसमा चाहिँ यो 100% मेरै आँखा जस्तो लाग्छ मलाई चाहिँ होइन। यदि यो सेकेन्डमा चाहिँ ग्यालेरीमा म होइन भने चाहिँ आकाशी हो।
100%। ल जाउँ है त, हेरौँ त्यसो भए।
ल आकाशी। ए कस्तो आँखा चेन्ज भएको है, सरी यार, बालेनजी हुनु रहेछ।
यस्तो छ नि त, एउटा मिल्यो नि त। तपाईँले म भन्नुभयो, तपाईँलाई नै रियल हिरो भनिन्छ, बालेनजीलाई नै अहिले रियल हिरो भनिन्छ। I think त्यो हिसाबले एउटा
ल सरी बालेन सर, म तपाईँको आँखाले चिन्न सकिनँ, तर धेरै पुरानो फोटो पनि राख्नु भएको छ उहाँले। म त कस्तो मेरै आँखा जस्तो लाग्यो यार। फेरि ठ्याक्कै मेरो यो आइब्रोमा हेर्नु न, यहाँ कटिङ छ कि ठ्याक्कै काटेको छ, त्यही देखेर अनि फेरि आकाश जस्तो लाग्यो फेरि।
ए
ठिक छ, ओके बालेनजीको रहेछ।
होइन, आफै जस्तो देखेँ। उहाँको कामहरू कतिको निहालिराख्नु भएको छ?
मैले मात्र होइन, हामी 3 करोड नेपालीले नै निहाल्नु भएको छ होइन। आशा भरोसा उहाँमाथि छ अब अहिले सबैलाई नै, अनि त्यही भएर आशा भरोसालाई चाहिँ नमारिदिनु होला भन्न चाहन्छु।
ओके, नेक्स्टमा जाउँ है त।
हाम्रो प्यारी नीति शाह।
हो अम्बो होइन रहेछ भने ल जाउँ त्यस।
हजुर हजुर, हो नै ल, यसमा चाहिँ म स्योर छु। ओके, पाए माया तिमीसँग।
मागेरै पाए माया तिमीसँग, केही छ भन्ने उहाँलाई? यस्तो क्युट देखिनु भएको छ फेरि है।
हाई नीति। अनि त्यही हो, मुभी हेर्नुपर्छ सँगै आवाडामा।
अब आउनुपर्छ होइन, लास्ट टाइम सँगै बसेर हेरेको थियौँ, योचोटि पनि।
अनि
ओके, अर्कोमा जाउँ।
प्रदीप खड्का।
स्योर हो त?
त्यस्तो लाग्यो है मलाई चाहिँ।
चेन्ज गर्ने भने गर्न सक्नुहुन्छ है।
होइन, अप्सन छैन अरू केही पनि, यति क्लोजअप छ कि यो एक त लो क्वालिटीको फोटो अनि रेजोल्युसन पनि लो रहेछ, त्यसमा पनि चिन्ने ट्राई गरिरहेको छु मैले, प्रदीप नै जस्तो लाग्यो मलाई चाहिँ।
खै जाउँ है त।
जाउँ त, हो नै।
Wow, nice. So उहाँ पनि राजनीतिमा आउने उयसमा हुनुहुन्छ होइन, कसरी शुभकामना दिनुहुन्छ कि के भन्नुहुन्छ उहाँलाई?
आइदिनुहोस् आइदिनुहोस् भन्न चाहन्छु, राजनीतिमा आउनुहोस्, चेन्जेस ल्याउनुहोस्, समाजलाई जनतालाई चाहिँ सपोर्ट गर्नु होला, भुइँ मान्छे भएर काम गर्नु होला भन्न चाहन्छु।
पूजा सार्कीमा सँगै काम पनि गर्नुभयो, उहाँ त आउने तर्खरमा हुनुहुन्छ, तपाईँको केही छ?
मेरो छैन, मेरो चाहिँ म बाहिर बसेर चाहिँ सपोर्ट गर्ने राम्रो मान्छेलाई, समाजलाई रूपान्तरण गराउने एउटा नेता चाहिन्छ, नेत्री चाहिन्छ।
कुनै दिन पनि आयो?
सो उहाँहरूलाई चाहिँ बरु म ब्याक सपोर्ट ब्याकमा बसेर म सपोर्ट गर्नेछु, तपाईँहरूलाई म दौड्नेछु। भुइँ मान्छे, म पनि भुइँ मान्छे हो र तपाईँ पनि भुइँ मान्छे भएर जो हिँड्नुहुन्छ नि उहाँलाई चाहिँ आफ्नो रुट नभुलिकन, आफ्नो समाजलाई नभुलिकन, आफ्नो समाजमा रहेका प्रत्येक आमा बुवालाई आफ्नो आमा बुवा सम्झेर समाजमा रहेका प्रत्येक नेपाली गरिब हुन्छ नि गुरुवाहरूलाई जो चाहिँ आर्थिक अवस्थादेखि लिएर सबै चिजमा पछाडि परेको छ, उहाँहरूलाई पनि म मेरो मान्छे हो भनेर चाहिँ अगाडि लिएर हिँड्नुहुन्छ, त्यस्तालाई चाहिँ म ज्यान दिएर साथ दिनेछु भन्न चाहन्छु। र अगाडि चाहिँ म एउटा पार्टीको चाहिँ म नेता भएर चाहिँ हिँड्न सक्दिनँ।
ओके, नाइस। अर्कोमा जाऊ।
तर साँच्चै रेजोल्युसन पुरै
हेरौँ हेरौँ।
यो चाहिँ अब कस्तो गाह्रो, अलिकति जुम आउट गर्नु मिल्दैन सर?
तपाईँलाई म क्लु चाहिँ दिन्छु है।
पक्नु पक्नु, क्लु भन्दा पनि ए लाइट पनि छ होइन।
ए ओके,
रेखा थापा, ए क्लु दिनु हजुर।
क्लु चाहिँ भर्खर प्रदीपजी हेऱ्यौँ नि, प्रदीपजीसँग उहाँले काम गरिसक्नु भएको छ।
ओके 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 ओके, ठ्याक्कै रेनेसा राई।
ए sorry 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 sorry, Jasita Gurung, sorry Jasita या ओके ओके सरी।
या खै त, नाइस। ल अरूमा चाहिँ क्लु दिन्न है, तपाईँ मिलाइहाल्नु हुने रहेछ।
ल
अर्कोमा जाउँ।
यो हात के खुट्टा के हो?
खुट्टाको ट्याटु कसको होला त यो?
होइन यो हात होस् मलाई,
नै खुट्टाको ट्याटु चाहिँ
खुट्टा हो यो? हाम्रै समकालीन हुनुहुन्छ कि अलिक?
अलिकति अगाडि हो, थोरै मात्र,
ए ओके, थोरै मात्र कि धेरै?
थोरै, धेरै होइन, धेरै होइन। इभन अहिले पनि एकदम हुनुहुन्छ नि उहाँ, एक्टिभली हुनुहुन्छ अहिले पनि, जता जानुहुन्छ त्यता चर्चै चर्चा।
ए लेडिज हुनुहुन्छ उहाँ?
लेडिज
ए
एनर्जी चाहिँ तपाईँ र उहाँको म्याच हुन्छ ल डान्समा।
सुषमा कार्की होइन है?
अहिले अलिक एक्टिभ हुनुहुन्न नि त सुषमाजी, उहाँ चाहिँ कम्प्लिटली एक्टिभै हुनुहुन्छ क्या अहिले पनि।
ए ट्याटु देखेर चाहिँ लाग्यो मलाई। ज्योति मगर
तपाईँले सँगै काम पनि गर्नुभएको छ उहाँसँग त?
हिरोइन हुनुहुन्छ? हिरोइन ट्याटुले गर्दा उ भयो कि एकदमै ध्यान मग्न भयो। कसको ट्याटु हो त यो? के को ट्याटु चाहिँ यो? के को ट्याटु यो?
के को चाहिँ तपाईँले उहाँलाई भेटेपछि नै सोध्नु होला, भेटेपछि नै डान्स गरिरहेको उहाँ एउटा राम्रो डान्सर भनेर नि।
तपाईँ भन्नु न तपाईँ के को ट्याटु हो? ए आसमा विश्वकर्मा होइन?
ल हेरौँ त त्यसो भए, ल
ए ल हेरौँ ल, आसमा यसलाई मलाई ल। ए प्रियङ्का कार्की, ओहो प्रियङ्का म्याम।
काम गर्नुभएको छ नि सँगै।
सबभन्दा पहिला कन्फ्युज त म खुट्टा कि हातमा भयो हेर्नुहोस् होइन।
तपाईँ आफै चाहिँ ट्याटु लभर हो कि होइन?
मलाई चाहिँ ट्याटु खोप्न चाहिँ मन पर्दैन, तर अरूको ट्याटु चाहिँ मनपर्छ। कसैले चाहिँ राम्रो स्टाइलमा ट्याटु खोपे देखाएको हुन्छु मैले, अनि कुनै चाहिँ हुन्छ नि मिनिङफुलवाला ट्याटु हुन्छ, त्यो चिजहरू चाहिँ मनपर्छ मलाई।
के भन्नु मन लाग्यो अहिले प्रियङ्काजी भएको बेला?
होइन एकदमै एनर्जेटिक, एकदमै राम्रो हुनुहुन्छ एक्ट्रेस प्रियङ्का म्याम। तपाईँलाई सम्झेको छु, नमस्ते छ, छिट्टै काम गर्नुपर्छ हामीले भन्न चाहन्छु।
ओके, अर्कोमा जाउँ।
ओहो
को हुनु होला त?
मलाई हल्का हिन्ट्स दिनुहोस्, एक्टर कि के हुनुहुन्छ?
दुइटै हो कि अब?
सिङ्गर भन्नुहुन्छ?
फिल्म नै चाहिँ खेल्नु भएको छैन।
फिल्म खेल्नु भएको छैन? मोडल हो उहाँ?
अँ भिडियो खेल्नु भएको छ मस्तले।
भिडियो खेल्नु भएको छ?
मलाई नि हो जस्तो लाग्यो, यो फुल फोटो चाहिँ मैले नि हेरेको छैन, हो जस्तो चाहिँ लाग्यो।
ए हो, तर यता अडियन्सबाट नि अलिकति पाउनु हिन्ट्स। फिल्म खेल्नु भएको छ कि छैन? छैन, खेल्नु भएको छैन।
फिल्म खेल्नु भएको छैन।
फिल्म खेलेको भए चाहिँ कुल भयो भन्थे, कुल भएको जस्तो आँखा लाग्यो मलाई हाम्रो पारस पमजीको। फिल्म खेल्नु भएको छैन भने सरोज प्रजा भन्ने होइन है? सरोजजीको नि यस्तो छ आँखा चाहिँ, यसो मैले थाहा पाएन। फिल्म खेल्नु भएको छैन भने चाहिँ ल हेर हेर तपाईँ।
हेरौँ मैले नि हो जस्तो चाहिँ लाग्यो।
ए दुर्गाजी, ए ओके, कति
के उहाँको छोरीको पास्नीमा बोलाउनु भएको थिएन तपाईँलाई? हिजो भर्खर भएको रहेछ, बच्चाको छोराको
छोरी? ए थाहा छैन,
निम्तो आएको थिएन?
होइन पास्ने त थाहा भएन मलाई।
ए ओके,
ए कस्तो धेरै पहिलाको फोटो हाल्नु भएको रहेछ उहाँले, कन्फ्युज भयो म।
कन्फ्युज बनाइदिनु भयो।
ओके
कतिको कुराकानी हुन्छ तपाईँहरूको रिसेन्टली?
होइन, हाइहेलो हुन्छ, हाइहेलो हुन्छ। अहिले चाहिँ अब सबै बिजी, उहाँ पनि बिजी, हामी म पनि बिजी छु। अनि कहीँ प्रोग्राममा भेट हुँदा या बाटोमा हिँड्दा या कहिलेकाहीँ चाहिँ स्पेसल डेहरूमा चाहिँ कुरा हुन्छ।
नर्मली।
हजुर, अस्ति जन्मदिनको बेला कुरा भएको थियो,
ओके, ह्याप्पी बर्थडे भन्नुभयो कल गरेर?
होइन कुरा भएको थियो एक्चुली। हजुर
तपाईँले बर्थडे विस गर्न कल गर्नुभएको थियो कि थिएन?
हजुर हजुर हजुर।
ओके, सो अर्को सेगमेन्ट रहेको छ, यसमा चाहिँ तपाईँ नर्मली अब भ्याउनु भएको हुँदैन होला है कमेन्टहरू पढ्न?
नर्मली म भ्याउँदैन, हेर्न पाउँदैन, कति कन्टेन्टहरू आइरहेको हुन्छ। जस्तो अस्ति हामी अब कमेडी च्याम्पियनमा गयौँ होइन, च्याम्पियनको फुल सो हेर्नै पाएको छैन, त्यसपछि मेरी बासेको सो हेर्नु पाएको छैन होइन, जस्तो इन्टरभ्यूहरू कुनै पनि मैले राम्रोसँग हेर्न पाउँदैन क्या।
केही विशेष कमेन्ट चाहिँ हामीले तपाईँको लागि लिएको छौँ।
ए हस्,
कतिजनाले कमेन्ट रेस्पोन्स नगरेकोमा गुनासो नि गर्नुभएको रहेछ क्या। सो।
यसको लागि एकदम माफी माग्न चाहन्छु म। कमेन्ट चाहिँ मैले त्यही त आफ्नो, म अहिले फिल्मको लागि चाहिँ यति दौडिरहेको छु, मैले आफ्नो लागि पनि समय दिनु पाएको छैन। म अहिले पनि हुन्छ नि खाली पेट तपाईँलाई इन्टरभ्यू दिइरहेको छु बिहान।